दर्शकवृन्द नमस्कार, म बिर्तामोड झापा.कमबाट टिकाराम बाँस्तोला यहाँहरूमाझ फेरि पनि उपस्थित भएको छु। आज चाहिँ अब यहाँहरूले अत्यधिक रूपमा रुचाउनु भएको नवगायिका मुना सोरेन चाहिँ काठमाडौँ जाँदै हुनुहुन्छ। उहाँलाई चाहिँ काठमाडौँ लानको लागि हामी आइपुगेका छौँ फाइनल्ली। पर उहाँको भाउजू होला सायदै होइन, भाउजू पनि बिदा गर्नको लागि आउँदै हुनुहुन्छ र उहाँसँगै उहाँको भाइ जाँदै हुनुहुन्छ, दाइ पनि हुनुहुन्छ, देखाइदिनु होला।
हजुर हजुर।
र यसै गरी चाहिँ उहाँ पनि हुनुहुन्छ। ब्यागहरू यहाँनिर देख्न सक्नुहुन्छ, ब्यागहरू सबै रेडी भइसकेको छ। अब चाहिँ फाइनल्ली गीत रेकर्ड गर्नको लागि चाहिँ काठमाडौँ जाने यात्रा सुरु हुन लागेको छ। हामी अब केही समयमा यहाँबाट जान्छौँ होइन। आजभन्दा 4-5 दिन अगाडि यही ठाउँमा उभिएर गीत गाउनुभएको थियो, जुन गीतहरू चाहिँ अत्यधिक दर्शकले रुचाउनु भयो। तपाईँले गाउनुभएका केही गीतहरू होइन, त्यो रुचाउनु भएको कारणले आज यही ठाउँबाट फेरि काठमाडौँ जानको लागि यही ठाउँमा उभिनु भएको छ। कस्तो लागिरहेछ?
मलाई धेरै खुसी लागेको छ, गर्व लागिरहेछ।
यो सबै अब दर्शककै हात हो होइन। अब अझै धेरै तपाईँलाई माया गर्ने, अब त झन् धेरै माया चाहिन्छ तपाईँलाई, किनभने हिजोको दिनमा तपाईँले थोरै अलिकति आफ्नो प्रतिभा निकाल्नु भएको थियो, त्यो प्रतिभालाई तपाईँको गीतहरू मन पराउनु भयो, प्रतिभाहरू चाहिँ होइन। र त्यसै गरी अब काठमाडौँ गइसके पछाडि गीत रेकर्ड भइसके पछाडि त तपाईँको गीत पनि त सुनिदिनु पऱ्यो नि त दर्शकले होइन। त्यस कारणले गर्दाखेरि अब झनै धेरै दर्शकको साथ सहयोग चाहिएको छ तपाईँलाई। तपाईँलाई सँगसँगै अब जाने बेलामा चाहिँ अब एउटा दुईवटा गीत त सुन्नै पऱ्यो होइन, त्यो त दर्शकले पनि भनिसक्नुभयो होला कमेन्टमा होइन, बस्दाखेरि अब गीत आउँछ भनेर चाहिँ ल सुरुमा एउटा गीत गाइदिनु पऱ्यो। एउटा कुन हुन्छ जाने बेलामा मन छुने खालको हुन्छ कि सबैलाई हँसाउने खालको हुन्छ?
धड्किन्छ मुटुमा होला, झल्किन्छ आँखामा होला, किन मनको चाहनामा आइदिन्छौ मायाले पिरतीले, मायाले पिरतीले, धड्किन्छ आँखामा होला, झल्किन्छ मुटुमा होला।
एकदमै अब को यात्रा चाहिँ हाम्रो काठमाडौँतिरको रहनेछ र अब हामी 2 दिनमा पुग्छौँ होला पक्कै पनि, किनभने बिस्तारै जान्छौँ। र सँगसँगै अब उहाँको केही दिन चाहिँ मुना सोरेनको भिडियो चाहिँ यहाँहरूमा आज आउनेछ। यहाँहरूले बिर्तामोड झापा.कमलाई यदि फलो गर्नुभएको छैन र लाइक गर्नुभएको छैन भने आजै जोडिनु होला भन्न चाहन्छौँ। र सँगसँगै अब दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, विशेष गरी तपाईँ हिजोको दिनमा 5 दिन अगाडि भनौँ, 4-5 दिन अगाडि यही ठाउँमा गीत गाउँदाखेरिको अनुभव र आज जाँदै गर्दाखेरिको अनुभव पनि सेयर गरिदिनु पर्यो र दर्शकलाई पनि के भन्न चाहनुहुन्छ?
अब यसरी नै मलाई साथ दिँदै गर्नुहोला सबैजनामा म धेरै नै आशा राखेकी छु। आगामी दिनमा पनि राम्रो होस् र राम्रो भएको हेर्न चाहनुहुन्छ भने मलाई साथ सपोर्ट सधैँ गरिराख्नु।
पक्कै पनि। ल अब धेरै कुराकानी गर्दैनौँ, अन्तिममा फेरि पनि यहाँ बाटोमा पनि गीत सुन्नलाई बस्नुभएको छ तपाईँको चाहिँ होइन, अब तपाईँको समर्थकहरू, तपाईँलाई मन पराउने मान्छेहरू जाँदा जाँदै अन्तिममा एउटा गीत गाइदिनु पऱ्यो, उहाँहरूको लागि पनि, हाम्रो लागि पनि र दर्शकको लागि पनि।
सोच्दा सोच्दै म त
हुन्छ, एउटा गाइदिनु न राम्रो खालको चाहिँ, अलिक मन छुने खालको, त्यो बिछोडिए भन्ने एउटा के छ नि, बिछोडिएको माया के भन्ने, त्यो आउँछ तपाईँलाई? हो, ल अरू कुनै एउटा गाइदिनु न त।
हेर बतासले सुसल्दै केही भने जस्तो छ, तिम्रो सुन्दरताको वर्णन गरे जस्तो छ। हेर बतासले सुसल्दै केही भने जस्तो छ, तिम्रो सुन्दरताको वर्णन गरे जस्तो छ। त्यो तिम्रो हेराइमा माया मिसिएको छ, त्यो तिम्रो हेराइमा माया मिसिएको छ। थोरै।
ल यति भन्दै अब हामी यहाँबाट मुना सोरेनज्यूलाई लिएर यति भन्दै यहाँबाट अब हामी मुना सोरेनज्यूलाई चाहिँ लिएर काठमाडौँसम्म जाँदैछौँ। उहाँको साथमा उहाँको भाइ हुनुहुन्छ र हामी एकदमै चर्चित सञ्चारकर्मी भागे नेउपाने हुनुहुन्छ र म छु। अब हामी चारजनाको टिम यहाँबाट जाँदैछौँ र विजय सर आउनु भएको छ हामीलाई बिदाई गर्नको लागि। केही प्राविधिक समस्याले उहाँ जान पाउनु भएन, तर यहाँसम्म आउनको लागि विजय सरको एकदमै ठुलो हात छ, किनभने उहाँले नै यदि त्यो मेसेन्जरमा एउटा भिडियो नपठाउनु भएको थियो भने हामी यहाँसम्म आउने थिएनौँ भन्न चाहन्छु। र विजय सरलाई एकदम धेरै धेरै धन्यवाद।
ल एकदम बेस्ट अफ लक, राम्रोसँग बहिनीलाई लिएर जानुहोस्। धेरैजनाले धेरै ठुलो आशा गर्नुभएको छ बहिनीको केरियरको बारेमा, आशा गरौँ राम्रो हुनेछ।